हेलो, गुड आफ्टरनुन सबैजनालाई नमस्ते। सबैजना सन्चै हुनुहुन्छ? म पनि सन्चै। चाहिँ कपाल काटेको छु, गर्मी लाग्यो, कपाललाई छाटेको छु।
मजा आया। और मैं ये जो मजा है हिंदुस्तान के हर व्यक्ति को देना चाहता हूं।
बाल चाहिँ झरिसकेको रहेछ, किनभने कपाल झरेको झरेछ, त्यही भएर कपाललाई काटिदिएको। कस्तो देखियो सो देख्नुहुन्छ। अब चाहिँ गाडी सर्भिसिङको लागि जानुपर्ने हुन्छ। टाउको सोको नुहाएर फ्रेस भएर टक्क आज चाहिँ बनाना खाने, अनि आएर मात्रै खाना खाने। बेलुका मात्रै छ ड्युटी। सो यति नै, सर्भिसिङ गर्न जानेछु अब गाइज। हेलो, अब चाहिँ सो गाइस देख्न सक्नुहुन्छ, म चाहिँ गाडी पार्किङबाट निकालेर पनि म गाडी सर्भिसिङको लागि जाँदैछु। यहाँबाट 17 किलोमिटर देखाइरहेको छ होइन। अब जाम छ, अनि जाममा बा अब त्यो टाइममा पुगिन्छ थाहा छैन। म चाहिँ जाँदैछु। अनि आज चाहिँ एउटा सिफ्ट मात्रै गर्ने योजना बनाएको छु। आज चाहिँ बेलुका सधैँ चाहिँ माबुला जान्थ्यौँ, अनि हामीले अहिले फेरि चेन्ज गरेर यता सबलनासीतिरै हुन थालेको छ, त्यही भएर सबलनासीतिरै जाँदैछु ग्यारेज। यहाँबाट फेरि दाहिने लिनुपर्छ, यहाँबाट टक्क पुलमाथि छु, देख्न सक्नुहुन्छ पुलमाथि छु। यहाँबाट चाहिँ म चाहिँ लेफ्ट लिँदै लेफ्ट लिँदै ठुलो बाटो जानेछु। यहाँ 40 नम्बरको बाटो समात्नु पर्ने हुन्छ।
After 10 kilometers, keep right and
म चाहिँ सबैभन्दा स्पिडको सेकेन्डमा छु, देख्न सक्नुहुन्छ। स्कुल टाइम छ नि त यति बेला, अनि त्यही भएर स्कुल टाइम भएकोले अलिक गाडी जाम हुन्छ, नत्र भने खासै जाम हुँदैन बाटो। सो देख्न सक्नुहुन्छ एकै खालको घर देखिन्छ, हेर्नु न त राइट साइडमा यो चाहिँ फ्ल्याट हो सबै। पहिला यही बाटो धेरै हिँड्थेँ, किनभने म क्यारीमा काम गर्दाखेरि म सबलनासीरै बस्थेँ नि त। अनि पहिला काम सिक्दाखेरि पनि दाइसँग उता यतै सबलनासी नै बसेको। यो बाटो यो इलाका पुरै थाहा छ मलाई। देख्न सक्नुहुन्छ गाइस, यहाँ चाहिँ फुटबल खेल्ने, यहाँ चाहिँ गेम कहिलेकाहीँ कहिलेकाहीँ गरेको हुन्छ। यस्तो भिड हुन्छ यहाँ, गेम हुन्छ नि त, यहाँ ठुलो छ। हेर्दा नि यहाँ बाहिरबाट यो देखिन्छ, तर यस्तो भित्र ठुलो रहेछ यहाँ। यो चाहिँ फुटबल। गाइस कोही आउँदै हुनुहुन्छ भने मेरा साथीभाइ दाजुभाइहरू कन्स्ट्रक्सन लाइनमा चाहिँ काम यही हो है, रोडमा यसरी काम गर्ने हो, रोड बनाउने काम, यो रोडमा काम हुन्छ। शीतल
After 1 kilometer, keep right.
महिनामा काम गर्नु चाहिँ बबाल हुँदो रहेछ। गर्मी महिनामा चाहिँ पारा देखाउँछ। दिउँसो काम गर्न चाहिँ आइसके, यो देखिराख्नु भएछ नि पर मस्जिदको छेउमै हो पुग्नुपर्ने। म यहाँबाट चाहिँ राइट लिनुपर्ने हुन्छ। सो यहाँ चाहिँ देख्न सक्नुहुन्छ, अनि यहाँभित्र लगाएपछि माथि उठाउँछ। आऊ बस, ओके भइसक्यो अब चाहिँ।
खत्म, bye bye, tata, good bye, गया।